नमस्कार, म रबिन्द्र कुमार श्रेष्ठ। विगत लामो समयदेखि राष्ट्रिय स्वाधीनता तथा नागरिक अधिकारको निम्ति निरन्तर सङ्घर्षरत एउटा नागरिक अभियानकर्ता पनि हुँ। अहिले आउँदै गरेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा मैले काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेदवार दिएको छु। मेरो चुनाव चिन्ह चाहिँ पुतली हो। विगतमा मैले नेपालको चुच्चे नक्सा बनाउने कमिटीमा रहेर काम गरेको अनुभव मसँग छ। यसै गरी राष्ट्रघाती एमसिसीको विरुद्धमा 8 दिने पैदल यात्रा गर्ने म एउटा अभियानकर्ता पनि हुँ। यसै गरी देशको संस्कृति सम्पदाहरू जोगाउनुपर्छ भनेर गुठी विधेयक विरुद्धको आन्दोलनको एउटा सदस्य पनि हुँ। यसै गरी पर्यावरण अहिले संरक्षण गर्नुपर्ने प्रमुख दायित्व नागरिकहरूको काँधमा आएको हुनाले पर्यावरण संरक्षण गर्ने एउटा अभियानकर्ता पनि हुँ। विगतका ठुला ठुला नागरिक आन्दोलनहरूले व्यवस्था परिवर्तन गर्नु त सफल भयौँ, तर हामीले नागरिकको अवस्था परिवर्तन गर्न सकेनौँ। यसर्थ मेरो एजेन्डा यही नागरिकको अवस्था परिवर्तन गर्नेबाट सुरु हुन्छ। विगतका संसदले राष्ट्रिय स्वाधीनता जोगाउन नसकेको हामी स्पष्ट देख्न सक्छौँ। यसर्थ राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु, सुशासनको अभ्यास गर्नु र जनमुखी विकास गर्ने मेरो प्रमुख एजेन्डा रहेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार, कृषि, उद्योग, पर्यटन लगायतका जति पनि यो आत्मनिर्भर अर्थतन्त्र बनाउने छन्, राष्ट्रिय पुँजी जुन निर्माण गर्नुपर्ने अहिलेको हाम्रो प्रमुख दायित्व छ, त्यसबाट अहिलेको सरकार चुकेको छ। यसर्थ कृषि, उद्योग, पर्यटन लगायतकोमा जनमुखी एउटा नीति बनाउने र राष्ट्रिय उत्पादन वृद्धि गर्ने, राष्ट्रिय पुँजी वृद्धि गर्ने मेरो एउटा अर्को एजेन्डा रहेको छ। अहिले म तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर फेदीमा आएको छु। यो मेरो पुर्खौली थातथलो पनि हो। मेरो विभिन्न एजेन्डाहरूमध्ये एउटा प्रमुख एजेन्डा भनेको शिक्षा र स्वास्थ्य निशुल्क र समान गराउनु पनि हो। अहिले सामुदायिक स्कुलहरू गुणस्तरीय र प्रविधि मैत्री हुन नसकिरहेको अवस्थामा सामुदायिक स्कुललाई बलियो बनाउन, गुणस्तरीय र प्रविधि मैत्री बनाउन म निरन्तर अहोरात्र खट्ने यहाँहरूमाझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 4 स्थित पुरानो गुजेश्वरी मन्दिरमा आएका छौँ। तुलनात्मक रूपमा हेर्दा अन्य सम्पदाहरूभन्दा यो अलि बढी नै संरक्षित र व्यवस्थित देखिन्छ। यद्यपि हामीले सङ्घीय नीति बनाउँदा यस्ता पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वका मठ मन्दिरहरू, सम्पदाहरूको संरक्षण गर्ने उचित नीति लिइनुपर्छ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले हामी तारकेश्वर वडा नम्बर 5 स्थित 10 मुले धारा, अहिले आएर चाहिँ यसलाई 7 धारा भनिन्छ, यो ठाउँमा हामी आएका छौँ। यो हाम्रो पिता पुर्खाहरूले बनाएको ढुङ्गे धाराहरूलाई आज संरक्षण गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। यहाँ मात्र होइन, देशैभरि रहेका जुन सांस्कृतिक सम्पदाहरू, पुरातात्विक सम्पदाहरू, यो धाराहरू, यो फल्चाहरू सबैलाई चाहिँ संरक्षण गरिनुपर्छ, सम्वर्धन गरिनुपर्छ, यो चाहिँ नीतिगत रूपमै समेटिनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु बाइपासमा छौँ। यहाँ 39 घरलाई पूर्ण रूपमा विस्थापित गरिएको छ। सडक विस्तारको नाममा गैरन्यायिक रूपमा चाहिँ यो विस्थापन विरुद्ध हामी निरन्तर आन्दोलित थियौँ। यसरी नेपालको संविधानले सम्पत्तिको अधिकारहरू दिँदै गर्दा प्रत्येक नागरिकलाई चाहिँ आवासको व्यवस्था हुन्छ भन्दै गर्दा यहाँ 39 परिवारलाई चाहिँ पूर्ण रूपमा विस्थापित गरिदिएको छ। सर्वोच्च अदालतले पनि यहाँ धरपकड नगर्नु, उहाँहरूको घरहरू नभत्काउनु भनेर स्पष्ट आदेश दिँदा दिँदै राज्यले गुन्डागर्दी शैलीमा यहाँका 39 परिवारलाई पूर्ण रूपमा विस्थापित गरिदिएको हो। यसर्थ अहिले प्रतिनिधि सभाको निर्वाचनमा म उठ्दै गर्दा यसरी विस्थापनको विरुद्ध पनि एउटा स्पष्ट नीति बनाउँछु भनेर मैले स्वतन्त्र उम्मेदवारी दिएको छु। यो विस्थापनले के हुँदो रहेछ भने मानिस मात्र विस्थापित नहुँदो रहेछ, यहाँ भएका जात्रा पर्वहरू, संस्कृतिहरू सम्पूर्ण रूपमा चाहिँ विस्थापित हुन्छ भनेर हामीले भन्दै आएका पनि थियौँ र हामीले प्रत्यक्ष भोग्यौँ पनि। अहिले यहाँ चाहिँ तपाईँको विभिन्न खालको जात्रा पर्वहरू हुन्छ, जुन जात्रा पर्वहरू सञ्चालन गर्ने यहाँका समुदायहरू नै यसरी विस्थापित हुँदा जात्रा पर्वहरू सम्पूर्णलाई चाहिँ पूर्ण रूपमा ध्वस्त बनाएको हामीले पाएका छौँ। यसर्थ यसरी हुने गैरन्यायिक विस्थापनको विरुद्ध पनि स्पष्ट नीति बनाउनुको लागि मैले काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह पुतली हो। मलाई यसपालि अत्याधिक मतले विजय गराई यो गैरन्यायिक सडक विस्तार, गैरन्यायिक विस्थापनको विरुद्ध पनि स्पष्ट नीति बनाउन सहयोग गर्नुहुनेछ भनेर मैले हार्दिक अपिल गर्दछु। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित बालाजु पार्कमा छौँ। यो पार्क आफैमा सांस्कृतिक महत्त्वको हिसाबले, पुरातात्विक महत्त्वको हिसाबले, धार्मिक महत्त्वको हिसाबले एउटा प्रचलित एउटा पार्क हो। अहिले हामी देख्न सक्छौँ यो पार्कमा धार्मिक क्षेत्र छुट्टै छ, यहाँ मनोरञ्जन गर्ने एउटा क्षेत्र छुट्टै छ, जङ्गलहरूले भरिपूर्ण यो पार्क छ। तर यहाँ चाहिँ तपाईँको जुन भौतिक संरचनाहरूको स्तर उन्नति गर्नुपर्ने स्पष्ट रूपमा देखिएको छ भने गएको 72 सालको महाभूकम्पले स्विमिङ पुल पनि छेदविच्छेद भइरहेको अवस्था छ। यो स्विमिङ पुललाई पनि पुनर्निर्माण गर्ने कार्य हालसम्म भएको छैन। यसर्थ यो पार्कको सम्पूर्ण भौतिक संरचनाहरूको स्तर उन्नति गर्ने, यहाँका छेदविच्छेद भएको स्विमिङ पुललाई पुनर्निर्माण गर्नेदेखि लिएर यहाँको धार्मिक क्षेत्रहरूलाई संरक्षित गर्ने या मनोरञ्जनको हिसाबले आउने बालबालिकाहरूको लागि एउटा चिल्ड्रेन पार्कको चाहिँ अवधारणा हामीले ल्याएका छौँ। यसर्थ यो पार्कलाई सुन्दर एउटा स्वच्छ र सुन्दर पार्क बनाउने र काठमाडौँको एउटा नमुना पार्क बनाउने चाहिँ योजना हामीले अघि सारेका छौँ। अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गत रहेको यो ऐतिहासिक सहरमा छौँ। यसलाई हामी कोर सिटी पनि भन्ने गर्दछौँ। यहाँको संस्कृति, सम्पदाहरू, भाषाहरू, यहाँमा रहेका सम्पदाहरू, मठ मन्दिरहरू सम्पूर्णको जगेर्ना र प्रवर्धन गर्न अहिले अत्यावश्यक भइसकेको अवस्था छ। यो सहर तपाईँको विश्वलाई नै शानसँग देखाउन मिल्ने सहर हो। यसलाई विकासभन्दा पनि अहिले व्यवस्थापनको जरुरी छ। अहिले हामी हिँड्दै गर्दा देख्न सक्छौँ अव्यवस्थित पार्किङहरू, लथालिङ्ग तपाईँको पोलहरू, यो तारहरू, यहाँका अब खानेपानीका समस्याहरू, यहाँका सडकका समस्याहरू, यी यावत समस्याहरूलाई चाहिँ हल गरेर जस्तै युरोपमा, इटालीमा, इजिप्टतिर तपाईँ हेर्न सक्नुहुन्छ एउटा सम्पदाको क्षेत्रलाई, एउटा ऐतिहासिक सहरलाई कसरी प्रिजर्भ गरेको छ, त्यसरी नै यो सहरलाई प्रिजर्भ गर्नुपर्ने आजको आवश्यकता हो। यसर्थ मैले नीतिगत रूपमा नै यहाँको संस्कृति, सम्पदा, भाषाहरू, सबै मठ मन्दिर सम्पूर्णलाई चाहिँ संरक्षण र प्रवर्धन गर्ने नीति लिनेछु भनेर यसपालि प्रतिनिधि सभामा उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी स्वतन्त्र हो र मेरो चिन्ह पुतली परेको छ। यसर्थ पुतली चिन्हमा मतदान गरी सम्पूर्ण यो सभ्यता जोगाउनको लागि पनि मलाई अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले हामी नागार्जुन नगरपालिका वडा नम्बर 3 स्थित इचङ्गु नारायणमा छौँ। यो ठाउँ आफैमा एउटा धार्मिक पर्यटकीय स्थल हो। यहाँ पर्यटनको ठुलो सम्भावना बोकेको स्थल पनि हो। आधारभूत कुराहरू, पर्यटनलाई आकर्षित गर्ने आधारभूत कुराहरू हामीले यहाँ चाहिँ व्यवस्थापन गर्न सके पर्यटनको उच्च सम्भावना भएको यो स्थान हामीले पाएका छौँ। यहाँको प्रमुख व्यवसाय भनेको फुलको व्यवसाय पनि हो। अहिले कृषकहरूले राम्रो बजार व्यवस्थापन नपाउँदा यहाँका कृषकहरू मारमा परेका छन्। यसर्थ यो राष्ट्रिय उत्पादनहरू जति पनि छन् यसलाई चाहिँ राम्रोसँग बजारीकरण गर्नको लागि एउटा स्पष्ट नीतिको आवश्यकता छ र यो नीति बनाउन म प्रतिबद्ध छु। क्षेत्र नम्बर 7 को म स्वतन्त्र उम्मेद्वार रबिन्द्र कुमार श्रेष्ठलाई पुतली चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु।